सम्मान्य सभामुख महोदय, मान्य मन्त्रीज्यूले पेश गरेको विधेयकप्रति समर्थन जनाउँदै फेरि पनि मान्य मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। नियामक निकाय रेगुलेटरी फङ्सनको विषयमा कुरा गर्दा विमानस्थल यसले ठिक पार्ने, विमानस्थल सम्पन्न भएको प्रमाणीकरण गर्ने, जहाजलाई सुरक्षित उडान अनुमति दिने, आइकाउको नीति नियम कानुन कार्यान्वयन गर्ने गराउने, पाइलटहरूको लाइसेन्स अनुमति दिने, विमान दुर्घटना र घटनाहरूको अनुसन्धान गर्ने लगायतका कामहरू सर्भिस प्रोभाइडर फङ्सन हिजो हामीले छलफल गरिसकेका छौँ। आज हामी नियामक निकाय अथवा रेगुलेटरी फङ्सनको छलफलमा छौँ। सर्वप्रथम त म के भन्न चाहन्छु भन्दा विमानस्थल ठिक छ छैन, यदि यही काम हिजो हामीले छलफल गरेको हवाई सेवा प्रदायकले एयरपोर्ट निर्माण गर्ने र नियामक निकायले त्यसलाई सर्टिफाई गर्ने अथवा सर्टिफिकेट दिने, यदि यो छुट्टा छुट्टै भएको भए आज पोखराको यो दुर्घटना हुने थिएन। एउटा व्यक्ति दुवै ठाउँको प्रमुख छ, सेवा प्रदायकको पनि छ, यता नियामक निकायको पनि छ। त्यसो भएको हुनाले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यहाँ बाजेको हुनाले नै पोखराको त्यो दुर्दशा भएको छ सम्मान्य सभामुख महोदय। अर्को कुरा जुन यहाँ भनिएको छ जहाजलाई सुरक्षित उडान अनुमति दिने, म सम्झना दिलाउन चाहन्छु 2080 श्रावण 9 गते सौर्य एयरलाइन्सको जहाज 34 दिनदेखि ग्राउन्डेड थियो। त्यो मर्मत गरिराखेको जहाजलाई जबरजस्ती क्यानको महानिर्देशकले खुरुक्क चाहिने पोखरा जाने होइन भने तिमीलाई चाहिँ ब्ल्याकलिस्ट गरिदिन्छु भनेर धम्काई उसलाई त्यहाँबाट धपाउने कामहरू भयो। कम्तीमा जहाजलाई पोखरा मर्मत गर्न जाँदाखेरि कम्तीमा त्यसमा चाहिने 18 जना पेसेन्जर हाल्न मिल्छ कि मिल्दैन? नियामक निकायले हेर्न पर्छ कि पर्दैन? उसले हेरेको छैन। त्यसले गर्दाखेरि यो दुर्घटना भएको छ। त्यति मात्र नभएर 4 वर्षको बच्चालाई समेत त्यहाँ चाहिने पेसेन्जर बनाएर लगिएको छ। कार्गो जहाज बिग्रेको सामानहरू समेत त्यो जहाजमा हालेर लगिएको छ। त्योभन्दा दुर्दशा अरू के हुन सक्छ? त्यसो भएको हुनाले म मान्य मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, जुन चाहिने जहाज दुर्घटना भएको छ कानुनी व्यवस्था अनुसार कम्तीमा पनि जहाज आयोगको सदस्य 15 वर्ष अनुभव हुनुपर्छ। तर त्यहाँ 15 वर्ष अनुभव नभएको मान्छेलाई त्यो चाहिने छानबिनमा राखिएको छ। त्यसो भएको हुनाले यी सबै कुरालाई मध्यनजर गरेर जुन अघि मात्रै अमरेश मान्यजीले भन्नुसक्नु भएको छ, जुनियर मान्छेलाई ल्याएर डिजी बनाइयो, हो बनाइयो, मेरै पालामा बनेको, तर निधारमा लेखेको हुँदैन नि यो चोर हो कि राम्रो हो भनेर, साधु भनेर थाहा त हुँदैन। त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
बराल।
एउटा हिन्दीमा एउटा कहावत छ, हमें तो अपनों ने लूटा गैरों में कहा था दम, मेरी किस्ती थी डुबी जहाँ पानी था कम। यही हुनाले यो समस्या उत्पन्न भएको। र अन्तमा म भन्न चाहन्छु, यहाँ उपस्थित भएका आदरणीय मान्यज्यूलाई म अनुरोध गर्न चाहन्छु, भैरवमा एकचोटि हेरौँ न, पोखराको त टेलर मात्रै हो, फिल्म हामी भैरवा हेरौँ न, त्यहाँ भैँसी चरिराखेको छ, हजारौँ भैँसी त्यहाँ एयरपोर्टमा भैँसी चरण भएको छ। त्यति मात्रै नभएर त्यहाँ माछा मारिराखेका छन्। अनावश्यक राज्यलाई लोड थप्ने गरी चाहिने जुन एयरपोर्ट चाहिने भार थपिएको छ, 23 अरबको जग्गा चाहिने खरिद गरेर त्यहाँ भ्रष्टाचार गरेको छ। यो पनि म मान्यज्यूलाई अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद, नमस्कार।
राजेन्द्र बजगाई, त्यसपछि मान्य सदस्य शिशिर खनाल।
सम्मान्य सभामुख महोदय, नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक प्रस्तुत भयो। माननीय मन्त्रीजीलाई धन्यवाद। मैले सुनेको छु माननीय मन्त्रीजी धेरै डायरीहरू आफै भर्नुहुन्छ, धेरै चिन्तित हुनुहुन्छ। नागरिक उड्डयनको क्षेत्रमा उहाँको चिन्ता ठुलो छ। मातहतका कर्मचारीले एक दिन सुनाउनु भएको थियो, तत् मन्त्रालयको कुनै पनि निर्णय नगर्नुपर्ने एक निर्णय हो भन्नुहुन्छ।
मान्य मन्त्रीजी प्राइम मिनिस्टर मटेरियल पनि हुनुहुन्छ, उहाँ हाम्रो नेता पनि हुनुहुन्छ। म विशेष गरी यो सौर्य एयरलाइन्सको दुर्घटनाको बारेमा उहाँको पिताजीले छोरी ज्वाइँ र नाति समेतको चाहिँ जुन घटनाको बारेमा बारम्बार हामी कहाँ एसएमएस गर्नुहुन्छ, त्यसमा माननीय मन्त्रीजीले म मन्त्री थिएन अथवा यस अगाडि कैयन ठेक्काहरू भए, एयरपोर्टहरू बने, मेरो पालामा भएको थिएन भन्ने कुनै आधार रहँदैन। तपाईँ त्यहाँ चेयरमा पुगेपछि यस अगाडिका तथ्यहरू पनि तपाईँले उजागर गर्नुपर्नेछ। म बुँदागत रूपमा यो विधेयकमा बुँदागत रूपमा म के टिप्पणीहरू अथवा सुझावहरू गर्न चाहन्छु। सुरक्षा पहिलो, कडा सुरक्षा र निरीक्षण मापदण्डहरू लागू गर्नु, यात्रु अधिकार फिर्ती ढिलाइ र गुनासोको लागि स्पष्ट नियमहरू गर्नु, अनुमति भनेको चाहिँ पाइलट, चालक दल, वायुसेवाका लागि कडाइ पूर्ण अनुमति प्रक्रिया थालनी गर्नु, हवाई ट्राफिक नियन्त्रण प्रणालीको स्तर उन्नति हुनुपर्नेछ, यसमा समाहित हुनुपर्नेछ। निजी लगानीलाई प्रवर्धन गर्दै कडा नियमनको लागि तपाईँले चिन्ता गर्नुपर्नेछ। विमानस्थल र उडानभित्र बलियो सुरक्षा व्यवस्था तपाईँले यसमा अख्तियारी गर्नुपर्नेछ। एकाधिकार रोकथाम र भाडा दर, भाडाको विषयमा मान्य मन्त्रीजी आइसकेपछि धेरै कुराहरू उठेका छन्, भाडा न्यूनीकरण भएको छैन, त्यसप्रति म तपाईँको ध्यान आकृष्ट गराउन चाहन्छु। उत्सर्जन कटौती र हरित प्रवर्धन तपाईँले गर्नुपर्नेछ। ड्रोन र युएभीका लागि स्पष्ट नियमहरू छैनन्, त्यसमा समाहित हुनुपर्नेछ। स्वतन्त्र र पारदर्शी अनुसन्धान प्रक्रिया तपाईँले अनुसरण गर्नुपर्नेछ अथवा यस विधेयक मार्फत तपाईँको यहाँ ठुलो भूमिका रहनेछ। अन्तर्राष्ट्रिय उडान सम्झौतामा मेल मिलाउने हुनुपर्नेछ। यसै गरी ड्रोन उडाउने र ट्याक्सी हरित इन्धन प्रावधानका लागि तपाईँले अहिले यस विधेयकमा चाहिँ सुस्पष्ट कुराहरू आउनुपर्नेछ। अन्तर्राष्ट्रिय महासन्धि र क्यान सम्बन्धी फाइन्डिङलाई मेन कुरा चाहिँ यो छ, त्यसमा तपाईँले चाहिँ यसमा तारतम्यता अथवा यसको चाहिँ सिमिलरिटी चाहिँ देखिने गरेर काम गर्नुपर्नेछ। तपाईँको कार्यकाल फेरि पनि शुभ रहोस्, भ्रष्टाचार नियन्त्रण गर्नुहोस्। यस मन्त्रालय अलि खराब मन्त्रालयको रूपमा चित्रित भइरहेको छ। धन्यवाद। जय नेपाल।
त्यसपछि माननीय लक्ष्मी तिवारी।
सम्माननीय सभामुख महोदय, यो नागरिक उड्डयन प्राधिकरण र हवाई सेवा नेपालमा सुरुदेखि नै विवादित पनि छ, समस्याग्रस्त पनि छ। किनकि जतिसुकै रेगुलेटरी बडी जुन तरिकाले काम गर्नुपर्ने थियो त्यो अनुसार काम गर्न सकेन। हाम्रो साथीहरूले सरे विमानको दुर्घटनाको कुरा गर्यो, तर विमान बङ्गलादेश पनि दुर्घटना भएको हो, यति पनि पोखरामा दुर्घटना भएको हो। कहीँ न कहीँ कमी कमजोरी छ र राम्रो मान्छेबाट शासन चलाउनुभन्दा आफ्नो मान्छेबाट शासन चलाउने जुन पद्धति छ त्यसको जिम्मेवार हो। नेपालको कुनै पनि जहाज किन्दाखेरि त्यसमा भ्रष्टाचारबाट नमुछेको कुनै पनि छैन। वाइड बडी किन्दाखेरि पनि व्यापक भ्रष्टाचारको अनियमितता देखिएको छ, पोखरा एयरपोर्ट बन्दाखेरि व्यापक अनियमितता देखिएको छ, भैरवा एयरपोर्ट बन्दाखेरि व्यापक अनियमितता देखिएको छ र खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा जुन अहिले एक्सपेन्सनको काम भइरहेछ त्यसमा पनि व्यापक अनियमितता देखिएको छ। यसको कारण के भने एउटैको हातमा दारू पर्नु दुईटी, रेगुलेटरी पनि आफै, सेवा प्रदायक पनि आफै, त्यो हुनु हुँदैन। एउटा कुरा नेपाल हरेक क्षेत्रमा फाइनेन्सियल सेक्टरमा त एफएटिएफले ग्रे एरियामा राख्यो धेरै पहिलादेखि त्यो हवाई स्पेस, एयर स्पेस पनि युरोपियनले नेपाली जहाजलाई दिँदैन। यसको कारणमा कुनै पनि सरकार चिन्तित भएन कि किन हाम्रो एयरलाइन्सलाई त्यति सुरक्षित छैन, किन आइकाओले बारम्बार हामीलाई चिठी, किन इयरली अडिटिङ हुन्छ अनि त्यो दसौँ वर्षको रिपोर्ट अडिटको मसँग छ कि के के लेखेर भनेको छ, तर त्यसमा कहिले पनि पुरा हुँदैन। दोस्रो कुरा जुन बाहिरको एयरलाइन्सहरू जुन यहाँ आउँछ तिनीहरूलाई सबैलाई थ्रेटनिङ गरिन्छ, त्यसो पैसा एक्सट्र्याक्ट गरिन्छ।
यो अलि त्यस कारण नेपालमा त केही नहुने भयो नि। अब जे चिज ट्रान्सप्यारेन्ट हुनुपर्ने त्यसलाई एकदम लुकाएर राखिएको हुन्छ। एउटै रेगुलेटरी बडीको कुरा गरेको होइन, नेपालको तमाम रेगुलेटरी बडी पारदर्शिताको अभावमा चलेको छ। चाहे त्यो एनटिए होस्, चाहे एनआरबी होस्, नेपाल राष्ट्र ब्याङ्क होस्, चाहे बिमा प्राधिकरण होस्, सबै रेगुलेटरी बडी हो। एनटिओको कारणले एनसेल र यो जुन इन्टरनेट सेवा प्रदायक कम्पनीहरू पुरै जहिले पनि विवादित हुन्छ। नागरिक उड्डयन प्राधिकरणको कारणले जहिले पनि विवादित पनि छ, घाटामा पनि छ। दुनियाँमा नेपाल मात्र एउटा देश हो कि भ्रष्टाचार गर्नलाई ऋण लिन्छ। ठिक छ, आफ्नै क्षेत्रमा देशको इकोनोमी यदि यहाँको 200 बिलियन डलरको भएको भने गरे हुन्थ्यो, जम्मा 50 बिलियनको डलरको इकोनोमी छैन। त्यो विदेशीसँग ऋण लिएर जनताको माथि टाउकोमा ऋण बोकाएर आफू भ्रष्टाचार गर्ने कर्मचारी र राजनीतिक नेतृत्वको मेलोमतोमा। र आजसम्म यहाँको न्यायपालिका र एन्टी ग्राफ्ट बडी जति छ त्यो एकदम इमान्दार छन्। उसले भनेका छन् कि राजनीतिक नेतृत्वलाई हामी छुनु हुँदैन। भर्खर मध्य प्रदेशको स्वास्थ्यको त्यहाँ मुद्दा चलेको छ, बिचरा मन्त्री मुख्यमन्त्री सबै यस्तो इमान्दार कि त्यसले टचै गरेको छ। त्यो त बिचरा कर्मचारीको वजह से यो देशमा भ्रष्टाचार भइरहेछ। यो भाष्य निर्माण गर्न खोजिराखेको छ। मैले हिजो पनि भनेको थिएँ कि माननीय मन्त्रीजी मेरो साथी पनि हुनुहुन्छ, उहाँको जागिर कम्तीमा यो अधिकारीले यो डिजीले बचाएर राखिदिएको छ, न त यो पहिला मन्त्रीको जागिर खाइदिने त्यहाँ डिजी छ। तिनटै ठुला नेताको खल्तीमा राख्ने डिजी छ। म नेताको सामने डिबेट गर्न चाहन्छु, तपाईँको खल्तीमा छ कि नै, तपाईँको बेडरुममा उसको एक्सेस छ कि छैन। न त के क्वालिटीले 6 जना 12 तहको हुँदा हुँदा 11 तहको नियुक्ति भएको हो।
मान्य सदस्य समय सकियो।
त्यस कारणले यो इम्पोर्टेन्ट विषय हो, किनकि आजको सम्म सौर्य एयरलाइन्सवालाले त्यो कम्पन्सेसन पाइरहेको छैन। उसको परिवारहरू हामी कहाँ घरमा धाइराखेका हुन्छौँ, रुइराखेका हुन्छ। एकजना मधेसको पनि मान्छेको परेको छ, लक्ष्मण झाको परिवार परेको छ, ऊ बेचारा जहिले पनि आउँछ। तर हामी त संसद निरीह छौँ। सरकार त के हुन्छ भने बिना लगामको, बिना कानुन संविधानको चलिरहेछ। यो एनार्किकल देश हो, फाइनेन्सियल एनार्की मात्र होइन, कानुनी एनार्किकल देश यो हो। एक जमानामा सबैको बाहिर हिप्पीहरू किन नेपालमा आउँथ्यो, यहाँ गाँजा तान्न पाउँछ, यहाँ गाँजा तान्यो भने केही हुँदैन। त्यस्तै जति गलत कारोबार गर्ने यहाँलाई हब बनाएछ कि यहाँ कुनै पनि रेगुलेटरी बडी काम गर्दैन, कुनै पनि सरकारलाई जनता र देश महत्त्व छ।
मान्य सदस्य समय सकियो।
हस्, धन्यवाद।
माननीय लक्ष्मी तिवारी।